नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा।
र साथीहरू, तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गर्नुभयो र अब तपाईले आफ्नो च्यानलबाट कमाएको पैसालाई आफ्नो नेपाली बैंक एकाउन्टमा रिसिभ गर्नको लागि तपाईले युट्युबको गुगल एडसेन्स एकाउन्टमा आफ्नो नेपाली बैंक एकाउन्टलाई लिङ्क गर्नुपर्ने हुन्छ, आफ्नो नेपाली बैंकलाई एड गर्नुपर्ने हुन्छ। र तपाईलाई युट्युबको गुगल एडसेन्समा आफ्नो नेपाली बैंकलाई एड गर्ने तरिका थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले युट्युबबाट कमाएको पैसालाई आफ्नो नेपाली बैंकको एकाउन्टमा कसरी रिसिभ गर्न सक्नुहुन्छ, तपाईले युट्युबको गुगल एडसेन्स एकाउन्टमा आफ्नो बैंक एकाउन्टलाई कसरी जोड्ने र तपाईले युट्युबबाट कमाएको पैसालाई रिसिभ गर्नको लागि बेस्ट कुन बैंक हुन्छ, सबैभन्दा राम्रो कुन बैंक हुन्छ, म त्यो पनि भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गर्नुभयो र अब तपाईले आफ्नो च्यानलबाट कमाएको पैसालाई आफ्नो बैंक एकाउन्टमा रिसिभ गर्नको लागि तपाईले युट्युब च्यानल मोनेटाइज गर्ने समयमा बनाएको गुगल एडसेन्स एकाउन्टमा तपाईले आफ्नो बैंक एकाउन्टलाई लिङ्क गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। र तपाईले आफ्नो युट्युब च्यानलबाट कमाएको पैसालाई आफ्नो बैंक एकाउन्टमा रिसिभ गर्न चाहनुहुन्छ भने यसको लागि सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र तपाई यहाँबाट सर्च गर्नुहोला, गुगल एडसेन्स लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। र साथीहरू, तपाईले गुगल एडसेन्स लेखेर यहाँबाट सर्च गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो गुगल एडसेन्समा क्लिक गर्नुहोला। र फेरि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो गेट स्टार्टेडमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले आफ्नो कुन गुगल एकाउन्टबाट, कुन जिमेल एकाउन्टबाट आफ्नो गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको थियो त्यही एकाउन्ट तपाई यहाँबाट सेलेक्ट गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाई आफ्नो गुगल एडसेन्स एकाउन्टमा लगइन भइसक्नु भएको छ र तपाई यो साइडमा देख्न सक्नुहुन्छ थ्री लाइन, यसमा क्लिक गर्नुहोला तपाई। र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यो पेमेन्टमा क्लिक गर्नुहोला र तपाई यो पेमेन्ट इन्फोमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाट अहिले लोडिङ भइरहेको छ। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले आफ्नो युट्युब च्यानलबाट कति पैसा कमाउनु भएको छ यहाँबाट देखाएको हुन्छ। र तपाई यहाँबाट यसरी माथि जानुहोला र माथि आइसकेपछि तपाई तल साइडमा देख्न सक्नुहुन्छ साथीहरू, एड पेमेन्ट मेथड लेखेको छ र तपाई यो एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोला। यदि साथीहरू तपाईको यहाँबाट यस्तो प्रकारको अप्सन आएको छैन भने सबैभन्दा पहिले तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गरिसकेपछि तपाईले $10 पुरा गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले आफ्नो एडसेन्स एकाउन्टको आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाई यहाँबाट आफ्नो बैंक एकाउन्टलाई जोड्नुहोला, लिङ्क गर्नुहोला। र साथीहरू, फेरि तपाई यहाँबाट दुईवटा अप्सन पाउन सक्नुहुन्छ र तपाई यो एड न्यू वायर ट्रान्सफर डिटेलमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यहाँबाट आफ्नो बैंक एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ, तपाईको बैंकको नाम लेख्नुपर्ने हुन्छ, स्विफ्ट कोड लेख्नुपर्ने हुन्छ र तपाईले आफ्नो बैंक एकाउन्टको एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ। र साथीहरू, यदि तपाईले अहिलेसम्म आफ्नो बैंक एकाउन्ट बनाउनु भएको छैन भने साथीहरू तपाई यहाँबाट आफ्नो आमा बुबाको या तपाई आफ्ना आफन्तहरूको बैंक एकाउन्ट पनि यहाँबाट राख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म एकाउन्ट बनाउनु भएको छ र तपाई युट्युबको लागि कुन बैंकमा एकाउन्ट बनाउँदा राम्रो होला भनेर सोचिरहनु भएको छ भने साथीहरू तपाई नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त बैंकमा एकाउन्ट खोल्नुहोला। तपाई जुनसुकै बैंक भए पनि नेपाल राष्ट्र बैंकबाट क वर्गको बैंकमा तपाई आफ्नो युट्युब च्यानलको लागि बैंक एकाउन्ट खोल्नुहोला। र खोलिसकेपछि साथीहरू तपाईले आफ्नो बैंक एकाउन्ट खोल्ने समयमा तपाईले स्विफ्ट कोड पनि माग्नुहोला। यदि तपाईको बैंक एकाउन्टको स्विफ्ट कोड छैन भने तपाई गुगलमा आएर पनि सर्च गर्न सक्नुहुन्छ। आफ्नो बैंक एकाउन्टको नाम लेखेर तपाई आफ्नो बैंकको नाम लेखेर स्विफ्ट कोड पनि सर्च गर्न सक्नुहुन्छ। तपाई सजिलैसँगले गुगलबाट पनि पाउन सक्नुहुन्छ। र साथीहरू यति गरिसकेपछि तपाईले यहाँबाट आफ्नो बैंक एकाउन्टको नाम लेख्नुहोला। तपाई यसमा तपाईको बैंक एकाउन्टमा के नाम लेखेको छ तपाई आफ्नो बैंक एकाउन्टको नाम लेख्नुहोला, बैंकमा भएको नाम। जस्तै कसको नामबाट बैंक एकाउन्ट बनाउनु भएको छ त्यही व्यक्तिको नाम यहाँबाट लेख्नुहोला। यति गरिसकेपछि तपाईले कुन बैंकमा एकाउन्ट खोल्नु भएको थियो त्यो बैंकको नाम लेख्नुहोला यहाँबाट। र लेखिसकेपछि तपाई यहाँबाट स्विफ्ट कोड लेख्नुहोला। र यति गरिसकेपछि तपाई यहाँबाट आफ्नो बैंक एकाउन्ट नम्बर लेख्नुहोला। र तपाईले बैंक एकाउन्ट नम्बर लेखिसकेपछि फेरि तपाई यहाँबाट आफ्नो बैंक एकाउन्टको नम्बर लेख्नुहोला। र म यहाँबाट सबै कुरा तपाईलाई फिल गरेर देखाउनेछु। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो बैंक एकाउन्टको नाम लेखेको छु, यहाँबाट मेरो बैंकको नाम लेखेको छु र यहाँबाट स्विफ्ट कोड लेखेको छु। र यहाँबाट दुईटै एकाउन्ट नम्बर तपाई यहाँबाट पनि सेम सेम एकाउन्ट नम्बर लेख्नुहोला। र मैले यहाँबाट सिक्युरिटीको लागि यहाँबाट ब्लर गरेको छु। र तपाईले यति लेखिसकेपछि साथीहरू तपाई तल साइडमा देख्न सक्नुहुन्छ सेभको अप्सन पाउन सक्नुहुन्छ र तपाई यो सेभमा क्लिक गर्नुहोला। र साथीहरू यति गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा मैले आफ्नो बैंक एकाउन्ट लिङ्क गरिसकेको छु, जोडिसकेको छु। र तपाई पनि यही तरिकाले आफ्नो युट्युब च्यानलबाट कमाएको पैसालाई आफ्नो बैंक एकाउन्टमा रिसिभ गर्न चाहनुहुन्छ भने तपाई यही तरिकाले आफ्नो गुगल क्रोम ब्राउजरमा आएर तपाई आफ्नो गुगल एडसेन्स एकाउन्टमा सजिलैसँगले यही तरिकाले आफ्नो बैंक एकाउन्टलाई सजिलैसँगले जोड्न सक्नुहुन्छ, लिङ्क गर्न सक्नुहुन्छ। र साथीहरू आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र युट्युब सम्बन्धी त्यस्तै अन्य प्रकारका जानकारीमूलक भिडियोहरू हेर्नको लागि यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।